नमस्कार है, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको ब्रान्ड न्यू घर रहेको छ। ललितपुर महानगरपालिका 28मा रहेको चिटिक्कको घर रहेको छ। 3 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। घर जग्गा बिक्री गर्नको लागि एजेन्टहरू लगाइसक्नु भएको छ र निकै खर्च पनि गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि बिक्री भइरहेको छैन भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूले चाहे जसरी नै तपाईँहरूको घर जग्गा हामी बिक्री गराइदिनेछौँ। अब सबै जिम्मा हामी लिन्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो एकदमै राम्रो गेट रहेको छ। अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ यो अगाडितिरको गेटको लुक्स एकदमै राम्रो रहेको छ भने यो तलदेखि माथिसम्मको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ यो घरको। र यहाँनिर भित्र मजाको एउटा गाडी पार्किङ स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ हेर्न सक्नुहुन्छ भने यो साइडमा राम्रो खाले रेलिङ रहेको छ हेर्न सक्नुहुन्छ। यहाँदेखि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्मको यो लुक्स एकदमै राम्रो रहेको छ। यो पूर्व मोडाको घर रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पूर्व मोडाको घर रहेको छ भने यो अगाडिको भागमा तलदेखि माथिसम्म राम्रो खाले टाइल लगाइएको छ हेर्न सक्नुहुन्छ। एकदमै लुक्स राम्रो रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ढोका रह्यो है त। यो ढोका रहेको छ भने यो लकहरू चुकलहरू पनि एकदमै ओरिजिनल जेन्युन राखिएको छ हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ, राम्रो चिटिक्कको रहेको छ भने यो बिचको प्यासेज रह्यो। तलपट्टि राम्रो खाले यो ग्रानाइट टाइल युज गरिएको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो ओरिजिनल टाइल युज गरिएको छ भने यहाँनिर यो सिधा अगाडि आउँदा यो ठुलो साइजको किचन रुम रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो किचन रुम रह्यो भने यो राम्रो खाले किचन स्ल्याब रहेको छ हेर्न सक्नुहुन्छ। र यो पछाडितिर राम्रो खाले टाइल लगाइएको छ हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। म अहिले बेलुका लगभग 6 बजे आइपुगेको छु, 6 बजे यो भिडियो खिच्दैछु, त्यही पनि एकदमै उज्यालो रहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले दृश्य, उज्यालो रुमको दृश्य हेर्न सक्नुहुन्छ भने यहाँ तलपट्टि राम्रो खाले टाइल लगाइएको छ है हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म यो ठुलो साइजको किचन रुम रह्यो, तपाईँहरूलाई देखाइसकेको छु। लगभग यो दुईवटा रुम बराबरको एउटै रुम रहेको छ है। यो माथिको सिलिङको भागको वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ किचन रुमको भने। यहाँनिर अर्को रुम रहेको छ है, यसलाई तपाईँहरूले बेडरुम बनाउँदा पनि हुन्छ होइन। यो मिडियम साइजको रुम रहेको छ, यो पनि एकदमै उज्यालो रहेको छ है। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। माथिको वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। यो ब्रान्ड न्यू घर रहेको छ है। र यसै गरी यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पछाडिको ओपन स्पेस रहेको छ। यहाँनिर पानीको इनार रहेको छ, पानी प्रशस्त रहेको छ यो घरमा। र पछाडिपट्टि राम्रो यो रेलिङ लगाइएको छ हेर्न सक्नुहुन्छ। यो पछाडिको लुक्स रह्यो। यहाँनिरको तपाईँहरूलाई दुईवटा रुमको दृश्य देखाइसकेको छु। र अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर अर्को यो मिडियम साइजको यो रुम रहेको छ हेर्न सक्नुहुन्छ, चिटिक्कको रुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा ठुलो साइजको झ्याल रहेको छ, एकदमै उज्यालो झ्याल रहेको छ हेर्न सक्नुहुन्छ। झ्याल रहेको हुँदा यो रुम एकदमै उज्यालो रहेको छ। माथिको लुक्स एकदमै सुन्दर रहेको छ भने तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो मिडियम साइजको रुम रह्यो। र यसै गरी यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको सानो टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल लगाइएको छ हेर्न सक्नुहुन्छ। यस्तो खाले टोयलेट बाथरुम रहेको छ। यहाँनिर झ्याल रहेको हुँदा एयर कन्डिसन चिटिक्कको क्लिन टोयलेट बाथरुमको दृश्य रहेको छ। यो देखाइसकेको छु तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अनि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ है। यहाँ परसम्म यो ग्रानाइट टाइल युज गरिएको छ हेर्न सक्नुहुन्छ तलको भागमा। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ भने यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरका 3वटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लिएर जाँदैछु। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ माथिको सुन्दर लुक्स र यो सिडी रह्यो है। सिडीमा तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो सिडी रहेको छ हेर्न सक्नुहुन्छ। र अब म तपाईँहरूलाई माथिल्लो तलाको दृश्य देखाउनेछु। यहाँनिर म माथिल्लो तलामा आइपुगेको छु है। तपाईँहरूले हेर्न सक्नुहुन्छ म यहाँ माथिल्लो तलामा आइपुगेको छु र यो माथिल्लो तलाको पहिलो रुम रहेको छ है त। हेर्न सक्नुहुन्छ यो माथिको सिलिङको भाग एकदमै सुन्दर लुक्स रहेको छ है। राम्रो खाले पेन्टिङ रहेको छ। साइडमा पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो पेन्टिङ रहेको छ।
र एकदमै उज्यालो रुम रहेको छ है, हेर्न सक्नुहुन्छ। एकदमै लुक्स एकदमै राम्रो रहेको छ, ओरदेखि परसम्म लुक्स एकदमै राम्रो रहेको छ। मिडियम साइजको यो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। ओरदेखि परसम्मको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। यो सिलिङको भागको दृश्य पनि एकदमै राम्रो रहेको छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको रुम भन्दा पनि हुन्छ। एकदमै सुन्दर चिटिक्कको मिडियम साइजको यो रुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ भने। यसै गरी यहाँनिर अर्को रुम रहेको छ है, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिरको ठुलो साइजको यो रुम रहेको छ, यस्तो खाले चिटिक्कको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो माथिको सिलिङको भागको दृश्य एकदमै राम्रो रहेको छ भने यो साइडको दृश्य पनि एकदमै लुक्स राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। लगभग अहिले म अँध्यारो भइसक्न लाग्यो, लगभग 6:30 बजिसकेको छ होइन। 6:30 बजे आएर खिच्दा पनि एकदमै रुमहरू उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बत्ती जोड्न चाहिँ अझै बाँकी रहेको छ है, यो हेर्न सक्नुहुन्छ, बत्ती जोड्न अझै बाँकी रहेको छ, त्यही पनि एकदमै उज्यालो रहेको छ। यो सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ है त। र अब यसै गरी तपाईँहरूलाई यहाँनिरको रुमको दृश्य देखाउन चाहेँ, यो पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै उज्यालो रहेको छ भने सिलिङको माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ है त। ल ओरदेखि परसम्म यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रुम रहेको छ भने यो साइडमा पनि लुक्स एकदमै राम्रो रहेको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र पछाडिपट्टि हेर्न सक्नुहुन्छ सानो चिटिक्कको बाल्कनी रहेको हुँदा एकदमै सुन्दर दृश्य यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई यो रुमको दृश्य अघि नै देखाइसकेको छु होइन, हेर्न सक्नुहुन्छ। अघि नै मैले झ्याल पनि खोलेको थिइनँ, फेरि पनि कति उज्यालो देखिएको थियो। ल हेर्न सक्नुहुन्छ यो रुमको दृश्य यस्तो रहेको छ। यो लगभग दुईवटा रुम बराबरको एउटै रुमको साइज रहेको छ, ठुलो रुमको साइज रहेको छ है त। यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। साइडमा राम्रो खाले टाइल लगाइएको छ भने पछाडितिर झ्याल लगाएको हुँदा एयर कन्डिसनको क्लिन चिटिक्कको यो टोयलेट बाथरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले टोयलेट बाथरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरका तिनवटा रुमको दृश्य देखाइसकेको छु र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। र यतापट्टि अब अगाडि भागमा चिटिक्कको बाल्कनी रहेको छ, यो हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ, चिटिक्कको रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रह्यो। यहाँनिरका सम्पूर्ण तिनवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब माथिल्लो तलामा लिएर जाँदैछु। यो तलको भागमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल लगाइएको छ भने साइडमा स्टिलको राम्रो खाले रेलिङ रहेको छ। र अब यो माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिँढीको ठ्याक्कै माथिपट्टि यति स्पेस रहेको छ। यहाँनिर तपाईँहरूले एउटा स्टोर रुम बनाउँदा पनि हुन्छ या पूजा रुम बनाउँदा पनि हुन्छ होइन। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, सुन्दर डेकोरेसन गरिएको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ। र यसै गरी यो माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूलाई देखाउन चाहेँ, यहाँनिर यो ठुलो साइजको किचन रुम रहेको छ एउटा, माथि हेर्न सक्नुहुन्छ होइन। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, लुक्स एकदमै राम्रो रहेको छ भने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने यो पछाडितिर राम्रो खाले टाइल लगाइएको छ, सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। र यो किचन रुमको माथिपट्टि सिलिङमा एकदमै लुक्स राम्रो रहेको छ, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ, राम्रो खाले कलर गरिएको छ, हेर्न सक्नुहुन्छ। एकदमै ठुलो साइजको किचन रुम रहेको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो किचन रुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला भने यहाँनिर अर्को रुम रहेको छ है, यो मिडियम साइजको रुम रहेको छ, यो पनि ठुलो साइजको रुम रहेको छ, एकदमै उज्यालो रुम रहेको छ। माथि सिलिङको भागमा राम्रो खाले पेन्टिङ गरिएको छ, कलरहरू हेर्न सक्नुहुन्छ भने लुक्स एकदमै राम्रो रहेको छ र साइडमा पनि एकदमै राम्रो लुक्स रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसमा यो साइडमा पनि दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। दुईतिर ढोका र दुई साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ भने यो पछाडितिर सानो चिटिक्कको यो बाल्कनी रहेको छ। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने साइडमा स्टिलको रेलिङ रह्यो, तपाईँहरूले हेरिसक्नुभयो। यो सुन्दर रुमको दृश्य देखाइसकेको छु। मिडियम साइजको यो रुम रह्यो भने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको सानो टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल लगाइएको छ भने पछाडिपट्टि झ्याल रहेको हुँदा एयर कन्डिसनको क्लिन टोयलेट बाथरुम रहेको छ। यो तपाईँहरूलाई देखाइसकेको छु। र यहाँ अब म छतको दृश्य देखाउन चाहेँ। यहाँनिर बाहिरी भागमा हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल लगाइएको छ। वरिपरि वरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने यो साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर मजाले छतमा बसेर कपडाहरू धुन सक्नुहुन्छ। यहाँनिर पानीको धारो पनि रहेको छ, जोड्न बाँकी रहेको छ। र यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो गोलो खाले फलामको भर्याङ रह्यो। अब म माथिल्लो तलामा लगेर जाँदैछु, तपाईँहरूलाई माथिदेखि सुन्दर दृश्य देखाउने छु है, के कस्तो छ। यो फलामको राम्रो खाले गोलो भर्याङ रहेको छ। र अब म माथि छतमा आइपुगेको छु है, टपमा हेर्न सक्नुहुन्छ म छतमा आइपुगेको छु। र यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल लगाइएको छ है। छतमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर लुक्स रहेको छ। वरदेखि परसम्मको यो सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। र यहाँनिर ठुलो एउटा पानीको टङ्की रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा रहेको यस्तो खाले रेलिङ रहेको छ भन्दा पनि हुन्छ होइन। वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। यस्तो खाले लाइटहरू डिजाइन डिजाइनको रहेको छ। उतापट्टि रातो पहेँलो हेर्न सक्नुहुन्छ। घाम पनि अस्ताइसके। म लगभग 6 बजे 6:30 बजे सक्यो म खिच्दैछु होइन। वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ है त, एकदमै राम्रो चिटिक्कको रहेको छ है त। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो 26 फुटे बाटोदेखि 2 कित्ताभित्र 13 फुटे बाटोमा रहेको यो आजको चिटिक्कको सुन्दर घर रहेको छ। अब तपाईँहरूलाई यो घरको सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महानगरपालिका 28 हरिसिद्धिमा रहेको चिटिक्कको घर रहेको छ। यो अगाडिको लुक्स हेर्न सक्नुहुन्छ, डिजाइन एकदमै राम्रो रहेको छ, राम्रो खाले टाइल लगाइएको छ। तलदेखि माथिसम्मको लुक्स हेर्न सक्नुहुन्छ, एकदमै चिटिक्कको घर रहेको छ। र यो घर बनेको क्षेत्रफल 3 आनामा बनेको 2.5 तलाको ब्रान्ड न्यू नयाँ घर रहेको छ। यसमा टोटल 8वटा रुम रहेको छ भने 3टा टोयलेट बाथरुम रहेको छ र एउटा गाडी पार्किङ स्पेस रहेको छ भने दुईटा तिनवटा बाइक पार्किङ स्पेस रहेको छ। यो घर पूर्व मोडाको रहेको छ भने 26 फुटे बाटोदेखि जम्मा 3 कित्ताभित्र 13 फुटे बाटोमा रहेको घर हो। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य 2 करोड 20 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।